नमस्ते, welcome to my channel. It's me Kusum Gurung. आज छ मेरो साथी मेरो भदा। मेरो पुन्टेलाई भेट्न म कहाँ आएको हो? पुन्टेको घरमा आएको हो आज। यो भदै हो नि त, भदै हो, भदै।
अरे आँखाले अरे।
के गमक्क परेर रिसा हो कि अब? के गरे?
कोहीले झन् नाङ्गै चलाउनु जान्दैन त।
आउँदै भने मेरो।
ए बस्ने नमिल्ने चाहिँ के गरेको हो र?
बाबु त।
मेरो हालत यस्तो छ यहाँ।
खाएर बहुत रमाइलो गरेर आउँथ्यो। अहिले चाहिँ पूजा गरेर मासु बाँडेर आउँदो रहेछ।
मैले मात्र देखेँ।
घर घर ल्याएर रमाइलो हुन्थ्यो त्यस्तो गर्थ्यो।
कोही पनि जाँदैन होइन अहिले त।
यो बाँझो बारीहरू पनि देखाउन।
के देखाउने बाजु बारी?
अलिक सम्म देखाउनु पर्छ।
सम्म पहाडमा कहाँ हुन्छ त सम्म? आयो, एक्लै बर हो यो।
तर यसो बर्को रोप्नु साइज हेरेर उ गर्ने रहेछ नि।
साथीहरू पूजै गर्दो रहेछ नि।
रोप्नलाई।
त्यहाँ हाम्रो
यो त बुढो एक्लै बर हो यो।
एक्लै बर भएको ठाउँमा भूत भूत हुन्छ भने होइन।
त्यही भयो।
राति राति चाहिँ हिँड्नु अरे।
एक्लो एक्लो बर पिपल भनेको खतरा भन्छ। बेसीमा नि बाँझो हो कि धान रोपे हो त्यो?
बाँझो।
धान जस्तो नि रहेछ।
धान रोपे जस्तो लाग्छ त मलाई त।
होइन नि त, त्यो बाँझो हो कि।
के गरे होला यसपालि?
असार।
खुट्टै काम नि।
किल्ली कामिरहेको।
जति जे गऱ्यो त्योभन्दा बाहेक केही गर्नु नपाउने त्यस्तो टाइपको रहेछ क्या। पुरै सम्म सम्म सम्म।
मान्छेको माटाहरूमा बस्यो होला नि त।
ऊ उपरले तपाईँको सम्म सम्म होइन, अलिअलि डाँडा जस्तो देखि त्यो ठाउँ डाँडामा चाहिँ
भुतला जस्तो देखिरहेछ। दाइले सिका।
100 वर्ष लाग्छ कि पहिलाको अवस्था फर्किनुलाई।
त्यस्तो कति कति ठाउँ ड्यामेज बनाइदियो।
मेरो रहर हेर यहाँ खोला, माछा मार्ने खोला र पौडी खेल्ने खोला। छ्या, अब के गर्नु नि अब यहाँ? स्टुप्पादेखि तलसम्म आइपुग्यो। यस्तो गति खोलाको। खोलामा पौडी र माछा मार्न भनेर आएको, खोला त सुकिरहेछ ल। आमामा, पौडी त त्यस्तै हो, माछा चाहिँ लाने हो। ऊ मसिनो त कति रहेछ दाइ। आइया बाबा, यो खुट्टा चाहिँ किन कामे हो क्या यसरी? बिस्तारै हाम फाल त। मुना तल पौडी खेल्न पुगिहाल्छ नि त। वा। कसले?
यहाँभित्र सुरुङ रहेछ।
यहाँ त यस्तो।
ढुङ्गा उचाल्ने।
ल्याएर नि त्यहाँ हुन्छ। खोल्दैन?
नखोल, नखोल।
के गरे?
बाहुनी रहेछ।
माछा मार्ने गथे दाइ, माछा पाउने हो।
मासु देख्छ भनेर।
अँ।
यहाँ हेर्नु त माछा।
दाइ खै त?
माथि। एलर्जी भयो खोलामा आएर। हेर्नु त दाइ, यो त्यो अघिको उसले हो,
के?
एलर्जी भयो भने त त्यो पानीले।
अँ।
Oh my God. Oh my
जाउँ सानो सानो। ठुलो
देख्दा मात्र भिर है, यो खास बाटो हो, बाटो। यो चाहिँ बाटो हो रे। मछली गई पानी में छपक छपक। पानी त झन् यहाँ त हर्रे।
यो भिर हालेको खोला यो होला।
अँ।
यो हो? यताबाट जाउँ न अनि यताबाट अलि यताबाट तेर्सो लगाउँ न।
त्यहाँबाट त्यहीँ हो, सक्यो, त्यहाँबाट सकिन्छ।
खोला खोलै छैन, कहाँ के छ त अन्त?
त्यो खेतहरू छ माथि। त्यहाँ दुईबाट हेर्नु न होला।
छ्या। बरु खाजा ल्याएर बनाएर खानु पर्ने नि खोलामा। अय्यो मामा, काँडा।
टाढा छ है त्यो।
ओ के तपाईँ चाहिँ के न्यु खोजिरहेको नि? कस्तो मान्छेलाई सबैले छोडेर जान्छ त। ओइ ओइ ओइ, उता पाखापट्टि जानु भनेको नि टेर्ने होइन त। अय्या। माछा मारेर यो दुःख, माछै खान नपाएर चाहिँ होइन, कहिले कहिले घरतिर आएको बेलामा रहर पुरा गर्दैछन् है ज्वाइँ र जेठानले। यस्तो छ यतातिर।
धेरै घटिसक्यो।
दुःख।
केही हुन्न।
कस्तो के हुन, मलाई यहाँ पुरै चिलाइसक्यो हातहरू।
ओहो, यो त माथिल्लो पऱ्यो नि। यो पानी पहिला क्लियर गर्ने होइन, पानी माछा जाँदो रहेछ।
समुद्र।
पानी
अथ मेरो हातहरू मेरो पुरै यहाँ एलर्जी भएर कस्तो भइसक्यो मेरो।
माछा फेरि पानीसँगै गयो।
कता हो? अथ यो भित्र चाहिँ के छ भने चारजनाको मोबाइल अनि कपडा, के पो थियो अर्को, जडीबुटी छ, अनि चाहिँ माछा र के अरे पोखरी खेल्न, पौडी खेल्ने भन्ने चाहिँ कुरा मात्रै भयो। अनि भेटेर ल्यायो
एक बटा भयो, 1 केजी।
1 केजी त त्यस्तै हो। यो चाहिँ हामीले दिनभरि खोजेको माछा र गङ्गटो है। माछा छ 10-12वटा, गङ्गटो छ 15-20वटा।